समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल वैशाख 10 गते सोमबार, इस्वी सम्वत 2018 अप्रिल 23 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1940 वैशाख शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आडाको रहेको बेल बटनलाई इनेबल गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। अल्छी गर्ने बानीले महत्त्वपूर्ण कामहरू सम्पादन गर्न मुस्किल हुनेछ। समयको ख्याल नगर्दा परिस्थितिले नसोचेको बाटो लिन सक्छ, ध्यान दिनुहोला। आर्थिक मुद्दामा आफन्त तथा सहयोगीसँग मनमुटावको सिर्जना हुनेछ भने आम्दानीका बाटाहरू साँघुरा हुनेछन्। व्यापार व्यवसायमा लगानी गर्ने अवसर आए पनि समयले साथ नदिँदा घाटा लाग्नेछ। दाजुभाइ तथा छिमेकीसँग अनावश्यक विवाद गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। स्वास्थ्य सम्बन्धी समस्या काम गर्न असहजिलो महसुस हुनेछ। माया प्रेममा नजिक हुने समय रहे पनि विवादको सिर्जना बढ्ने योग रहेको छ, ध्यान दिनुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। थोरै समय र सानो लगानी गरी सुरु गरिने व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग भेटी नयाँ कामको योजना बनाउन सकिनेछ भने पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू फत्ते गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवन साथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। समाजसेवा तथा गीत सङ्गीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि हासिल गर्न सक्नेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। समय मध्यम रहेकाले राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचना सहनु पर्नेछ। व्यापार व्यवसायमा भने जस्तो रुपैयाँ पैसा नहुँदा व्यवस्थापन गर्न गाह्रो हुनेछ। आफन्त तथा घरभित्रकै मानिसहरूले असहयोग गर्ने तथा हल्लाको पछि लाग्ने हुँदा दुःख पाइनेछ। मध्याह्नबाट समय राम्रो रहेकाले पहिले गरिएका लगानीबाट मनज्ञ आम्दानी हुनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। मिष्टान्न भोजनका साथ परिवारका सदस्यहरूसँग रमाउन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुनेछ, ध्यान दिनुहोला। विद्या तथा प्रतिस्पर्धामा सहभागी भई नतिजा आफूतिर ल्याउन राम्रै मेहनत गर्नुपर्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। मध्याह्नपछिको समय उत्तम रहेकाले समाजमा तपाईँको कामबाट सबैजना खुसी हुनेछन् भने मान सम्मानमा वृद्धि भएर जानेछ। रोकिएर बसेका कामहरू पुनः सुचारू हुने हुनाले मन प्रसन्न रहनेछ। अध्ययनमा सुधार हुँदै जाने योग रहेको छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन् भने सानो तिनो प्रयत्नले ठुलै काम सम्पादन हुनेछन्। प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कृषि, पशुपालन, तरल पदार्थ तथा खनिजजन्य उद्योगमा लगानी गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने समय रहेको छ। साँझ पख लामो दूरीको यात्राको तय गर्न सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि।
राजनीति तथा समाजसेवामा जनताको साथ सहयोग नपाइने हुनाले आफ्ना योजनाहरू थाँतिने रहनेछन्। राज्यको विभिन्न पदमा बस्नेहरूले समयमा काम नगर्दिनाले कामहरू थाँतिरहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। साँझ पखको समय राम्रो रहेकाले दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग पाइनेछ। पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ धन आर्जन गर्न सकिनेछ तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तिहरूसँग भेट हुनेछ भने नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ भने पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सकिनेछ तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना हुन सक्छ। नीति नियम तथा कानुनको पालना नगर्दा दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। मध्याह्न पछिको समय राम्रो रहेकाले व्यापारमा बढोत्तरीको योग रहेको छ भने आर्थिक अवस्था सुदृढ भएर जानेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ भने पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, विभिन्न अवसरहरूको सही तरिकाले सदुपयोग गर्न सक्दा धेरै उपलब्धि हात पार्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धनको भण्डार बढ्नेछ। बौद्धिकताको उपयोग गरी आफ्नो ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। परिवार तथा जीवनसाथीको सहयोगले एक किसिमको उत्साह जगाउनेछ। सुन्दर तथा विलासी पहिरनले व्यक्तित्वमा निखरता ल्याउनेछ। पढाइ लेखाइमा उत्कृष्ट अङ्कले सहभागीलाई हराउँदै आफ्नो स्थान ओगट्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने मिल्ने साथीका साथ स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। साँझ पखको समय मध्यम रहेकाले कुनै पनि काम गर्दा ख्याल गर्नुहोला तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, तपाईको खुट्टा तान्ने मानिसहरू हावी हुने तथा शत्रुहरू सलबलाउनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला, अनावश्यक मुद्दा मामला आइलाग्नेछन्। अध्ययन तथा अध्यापनमा तपाई आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला, स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। मध्याह्न पछिको समय राम्रो रहेकाले माया प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ भने जीवन साथीको सहयोगले राम्रो काम गर्न सकिनेछ। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिनेछ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा कुम्भ राशि, माया प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने भौतिक सम्पत्ति तथा उपहार प्राप्ति हुनेछ। व्यापार व्यवसायमा गरेको लगानी फस्टाएर जाने तथा आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई काम गर्ने अवसर चुर्ने भए पनि बौद्धिकतापूर्वक गरिएको श्रमबाट मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ भने पढाइकै सिलसिलामा लामो दूरीको यात्रा गर्न सकिनेछ। आफन्त तथा परिवारको साथ सहयोगले काममा हौसला जाग्नेछ भने छोराछोरीको पनि समर्थन प्राप्त हुनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, माया प्रेमको डोरो कसिलो हुनेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। पढाइ लेखाइमा खासै मन नजाँदा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी भने थोरै हुनेछ। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय फलदायी रहेको छ। आफन्त तथा आमासँग नचाहँदा नचाहँदै घर्यासी कुरामा विवादको सिर्जना हुनेछ भने समाजसेवामा जनताको आलोचनात्मक सहितको समर्थन प्राप्त हुनेछ। छाती सम्बन्धी समस्याले पेरोल्न सक्छ, ध्यान दिनुहोला तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो? हिजो, अस्ति राशिफल र हामीले प्रस्तुत गर्दै आएका विभिन्न खालका स्वास्थ्य समाचारहरू तपाईलाई के कस्तो लागिरहेको छ त्यो सबै तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईलाई राशिफल फलदायी लागेको छ भने फेसबुक, ट्विटर मार्फत सेयर गर्न नभुल्नुहोला। साथै हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।